नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 30 गते मतदान गरेको मतगणना यतिखेर जारी छ, मत परिणाम पनि आइरहेको छ। गठबन्धन कहीँ सफल भएको छ, गठबन्धन कहीँ असफल देखिएको छ। गठबन्धनलाई प्रमुख प्रतिपक्ष नेकपा एमाले केही स्थानमा चुनौती दिइरहेको छ भने गठबन्धनलाई पनि समस्या परेको देखिन्छ। यो वैशाख 30 को स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धन जुन हिसाबले चर्चा र परिचर्चा गणितीय हिसाब गरिएको थियो त्यसमा पूर्ण रूपमा सफल भने देखिएन, तर आंशिक फाइदा नेपाली कङ्ग्रेसलाई र केही आंशिक फाइदा नेकपा माओवादी केन्द्रलाई देखियो भने समाजवादीलाई खासै देखिएको छैन। र त्यो सँगै प्रमुख प्रतिपक्ष नेकपा एमाले गठबन्धनले सकिन्छ भनेर जुन किसिमको प्रक्षेपण गरिएको थियो त्यो पनि पुरा भएको देखिँदैन। अहिलेसम्म प्रारम्भिक मत परिणाम आइरहेको छ र प्रारम्भिक मत परिणाम सामान्य किसिमको छ। प्रमुख दलले नै आफ्नो स्थान छ, पहिलो, दोस्रो र तेस्रो स्थानमा छन्। यसको जुन किसिमको मतको अवस्था देखियो यो कस्तो खालको मत हो र यही बीचमा काठमाडौँ महानगरपालिकामा एकजना युवा उम्मेद्वार, स्वतन्त्र उम्मेद्वार बालेन शाहको निकै चर्चा छ भने स्वतन्त्र उम्मेद्वारले अरू महानगरपालिका र उपमहानगरपालिकामा पनि अग्रता लिएका छन्, प्रतिस्पर्धा गरिरहेका छन्। र त्यो सँगसँगै अबको गठबन्धन के हुन्छ, नेपालको मूल राजनीति कता जान्छ र यो चुनाव पछाडि फेरि राजनीतिक कोर्स परिवर्तन हुन्छ भन्नेहरूको जुन तर्क छ के त्यो साँच्चै त्यस्तै किसिमको सत्यता र यथार्थ हुन्छ भन्ने विषयवस्तु र माओवादीभित्रको टुटफुट र कम्युनिस्टहरूको यो विचरणसँगै जोडेर आज म छलफल गर्ने प्रयासमा छु। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ माओवादी कम्युनिस्ट पार्टी नेपालका संरक्षक गोपाल किराँती। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
अब अहिलेको ताजै विषयबाट विषय प्रसङ्ग सुरु गरौँ। अहिले यो जुन किसिमको वैशाख 30 गते स्थानीय तहको निर्वाचन बहुचर्चित बहुप्रशिक्षित यो निर्वाचन देखियो, यो हेर्दाखेरि चाहिँ जुन ढङ्गले मत परिणामहरू आइरहेको छ तपाईँले यसलाई सरसर्ती रूपमा, धेरै चासो तपाईँको छैन, यो निर्वाचन भए पनि ठिक नभए पनि ठिक पनि गोपाल किराँती हो, अब त्यही पनि जनताको चासो 65% मतदान दिएका छन्, छलफल गर्नै पर्यो होइन? सरसर्ती कस्तो देख्नुभयो अहिलेको मत आइरहेको परिणामलाई?
अब परिणामको सन्दर्भभन्दा अलिकति पहिला यो दलाल पुँजीवादी भ्रष्ट निर्वाचन भएकोले हामीले भाग नलिने निर्णय गऱ्यौँ र विरोध गर्ने अथवा भन्नाफोर गर्ने, तर जनतालाई मत नदेऊ चाहिँ नभन्ने, किनभने नदेऊ भनिसकेपछि कहाँ दिने त, त्यो विकल्प हामीले तयारी गरिसकेको छैन र त्यो विकल्पको तयारीमा हामी लागिराखेका छौँ आगामी विकल्पको।
हो। हो।
र यो निर्वाचन चाहिँ नितान्त औपचारिकता प्रदर्शनमा सीमित हुन पुगेको छ। संविधानमा त्यो व्यवस्था गरियो, त्यो बमोजिम ऐन कानुनमा व्यवस्था गरियो र नगरी नहुने भएको हुनाले औपचारिकता प्रदर्शन र त्यसलाई चाहिँ अझै विस्तार गर्दाखेरि पागलपूर्ण औपचारिकता प्रदर्शन भन्ने हामीलाई लागेको छ र हामीले त्यो भनेका छौँ। र यो
फेरि आज तपाईँ नयाँ शब्द प्रयोग गर्नुभयो, नयाँ भाषा, तपाईँका प्रत्येक अन्तर्वार्तामा नयाँ नयाँ चिजहरू आउँछ। आज पागलपनको पागलपूर्ण औपचारिकता मात्रै हो।
पागलपूर्ण औपचारिकता
वैशाख 30 को स्थानीय तहको निर्वाचन 65-66% मतदान गरेको छ, ती सबै पागल हुन् त किराँतीजी हो?
मात्रै हो यो। अब
जनता त जनता हुन् नि।
जनता हुन्, तर त्यो भित्र दुईटा प्रवृत्तिका जनता छन्। एउटा इतिहासको निर्माता जनता, अर्को गणेशमान सिंहले भनिराख्नु भएको भेडा बाख्रा जनता। बडा दुःखको कुरा, लज्जाको कुरा मैले फेसबुकमा लेखेँ त्यो भिडियो देखेपछि सोलुखुम्बु जिल्लाको सोताङ गाउँपालिका 1 नम्बर वडा हुलो गाउँ गौरीटार भन्ने एउटा विद्यालय छ, त्यहाँको बुथमा जहाँ म जन्मेँ हुर्केँ र त्यो विद्यालयमा म पढेँ।
हो।
त्यो हुलो विद्यालयमा त्यो मतदान केन्द्रमा नेपाली काङ्ग्रेसले भाँडाको भाँडा मासु पकाएर रहेछ, अरू पार्टीका अब माके एमालेहरू होलान्, उनीहरूले चाहिँ नि त्यहाँ झगडा गरेर त्यो नेपाली काङ्ग्रेसको उम्मेदवारको थाप्लोमा त्यो भाँडा खन्याइदिएको भिडियो व्यापक भएको छ।
त्यो डेक्ची तानातान थियो सामाजिक सञ्जालमा,
हो, अब म जन्मेको गाउँ, अब यो चाहिँ 43 सालदेखि मैले घर व्यवहार गाउँ छोडेर खोटाङ बसेर म केन्द्रित भएँ।
बिजोग रहेछ।
हुँदै हुँदै आइयो 64 सालमा त्यही जिल्लाबाट सभासद निर्वाचित पनि भइयो। मैले गाउँ छोडेको त धेरै भयो, तर आफू जन्मेको गाउँ समाज अनि आफू पढेको विद्यालयमा जहाँ मतदान केन्द्र छ त्यहाँको त्यो देखेपछि मलाई बडा ग्लानी भयो। यत्रो वर्ष जनचेतना जगाउने भनेर हामी लागिराखेका छौँ, रक्तपातपूर्ण आन्दोलन पनि गर्दै हामी शान्तिपूर्णमा आएका छौँ। मेरो गाउँले साथीहरूले के सिके त भन्दाखेरि अन्तमा तपाईँलाई भनिदिउँ,
एक डेक्ची मासुमा तानातान त्यो पो सिकेछन्।
त्यो पछि देखाउँदै थियो त्यहाँ त्यो भित्र अरू अरू डेक्ची पनि रहेछ, अरू भाँडा पनि रहेछ, र त्यो मासु डेक्चीका डेक्ची मासु पकाउने खुवाउने चाहिँ अहिले बिहान मात्र मैले फेसबुकमा हेरेँ, निर्वाचित भयो अरे तिमी उम्मेदवार चाहिँ खुवाउने चाहिँ तपाईँको निर्वाचित भयो अरे बिहान, हो कि होइन, हो कि होइन त्यो होइन नभन्नु थाहा छैन।
हो, ए त्यो डेक्चीको डेक्ची मासु पकाएर खुवाउने प्रत्याशी उम्मेद्वार निर्वाचित भएछन्। अब के हुन्छ?
अब नबिना लामा मैले भेटेको छैन,
हो,
जुनसुकै पार्टीको भए पनि एकजना युवा महिला, अझै चाहिँ नि जनजाति तामाङको छोरी भन्ने लाग्यो हो। उनी काभ्रेमा भोट के भन्दै खरिद गर्दै हिँड्दाखेरि पक्राउ परिन्। चितवनमा चाहिँ नेपाली कङ्ग्रेसको जिल्ला सभापति मत खरिद गर्दै गर्दाखेरि चाहिँ पक्राउ पऱ्यो। देशैभरि यस्तो समाचार छ, मारपिट त कति हो कति। त त्यसो हुनाले चाहिँ अब 65% 60% जतिले चाहिँ मतदान गरे, अब त्यसमा दुई खाले जनता छन्, एउटा परम्पराको रूपमा भोट दिन जाउँ भनेर, अर्को भोट दिन जाँदाखेरि चाहिँ नि अब केही पाइन्छ कि भनेर, अर्को चाहिँ नि तपाईँको चाहिँ अब पार्टीको निर्देशन उम्मेदवारका के भनेदेखि नजिकका साथीहरूको त्यसरी दिन गयो होला। तर यसले केही पनि दिँदैन। आम रूपमा के हो भनेदेखि यो दलाल पुँजीवादी भ्रष्ट निर्वाचन हो र जति निर्वाचित भएका छन् मुख्य पङ्क्ति त्यसको आम पङ्क्ति चाहिँ प्रतिनिधिहरू निर्वाचित हुँदैछन् र हुनेवाला छन्, तिनीहरू चाहिँ नि दलाल पुँजीवादी भ्रष्ट तत्त्वहरू हुन्। किनभने लाखौँ खर्च गरेका छन्, लाखौँ खर्च गरिसकेपछि असुल उपर गर्नु पर्यो, असुल उपर गर्दाखेरि भ्रष्टाचार संस्थागत हुन्छ, अनि त्यहीँनिर एमसिसी पास गर्ने देशद्रोही चाहिँ अपराध गर्ने काम हुन्छ। पैसा चाहियो, कहाँबाट ल्यायो त्यो पैसा भन्दाखेरि त एमसिसी लगायतको देश बेचेर ल्याए। त्यसो हुनाले चाहिँ त्यो भित्र सानो पङ्क्ति व्यक्तिगत रूपमा इमान्दारहरू पनि छन्, अपवादका रूपमा छन्, केहीले योभन्दा पहिला पनि राम्रै गरेका छन् अपवादका रूपमा अझै पनि छन्, तर तिनको दाल गल्नेवाला छैन। त्यस कारणले चाहिँ नि अब यो के भनेदेखि यसको गुणात्मक विकल्प खोज्नुपर्छ। अर्को चाहिँ नि अब स्वतन्त्रहरू जो अब अलिकति अब अग्रपङ्क्तिमा आउँदैछन्, तिनीहरूले चुनौती दिइराखेका छन् भने त्यसमा पनि अब हाम्रो भन्नु धेरै छैन।
हो
उनीहरूले संवैधानिक अधिकार प्रयोग गरे, जसरी चाहिँ दलहरूले चाहिँ काम गरेनन्, यी सबै बदमास भए भनेर स्वतन्त्र रूपमा त्यो संवैधानिक व्यवस्थाको उपयोग पनि हो, अधिकारको उपयोग पनि हो, तर उहाँहरूलाई पनि धेरै गरिहाल्नेवाला छैन।
हो, गर्न पाउनुपर्छ।
जस्तो चितवनको एमाले तर्फको उम्मेदवारले
अब ठुला दल पनि नगर्ने, तपाईहरूलाई पनि जनताले नपत्याउने, अनि स्वतन्त्रलाई अलिअलि पत्याउन खोज्दैछन्, तिनीहरूलाई पनि तपाईँहरू विश्वास नगर्ने, अनि के देशमा राजनीति नगर्ने, कि सबै किसान भएर बस्नु पर्यो, कि दलविहीन हुनु पर्यो?
हामी के खोज,
जवाफ दिनुहोस् त जनतालाई।
दलविहीन त हुने कुरा भएन।
अनि
दलीय व्यवस्थाको निम्ति 30 वर्ष सङ्घर्ष गर्दै चाहिँ अब धेरै अब अग्रजहरू आए र त्यो निर्दलीय व्यवस्थाको विरुद्ध सङ्घर्षको उपजको रूपमा हामी पनि राजनीतिमा आयौँ।
अनि
दलीय व्यवस्था हुनैपर्छ, यसमा त प्रश्न उठ्ने कुरा भएन। अब के गर्नुपर्दछ सुनिलजी भनेर हामी चाहिँ महिनौदेखि अब अध्ययन गर्दैछौँ भनेदेखि चाहिँ देशका सम्पूर्ण राजनीतिक दलहरूको चाहिँ नि वैज्ञानिक पुनर्संरचना गर्नुपर्छ। कोही व्यक्तिलाई सुधारेर अथवा दलहरूलाई हटाएर हुने कुरा भएन कि तपाईँको चाहिँ नि 63 सालमा यो चाहिँ अब जनआन्दोलनपछि युद्धविराम शान्ति सम्झौता गर्दै आउँदा 63-64मा एमाले र काङ्ग्रेसका नेताहरू के भन्नुहुन्थ्यो भनेदेखि दुईटा कुरा, माओवादीलाई सच्याउनु पर्छ, माओवादीलाई लोकतान्त्रिकरण गर्नुपर्छ, हामी सच्याउँ होला माओवादीहरू, अनि यो हालतमा छौँ अहिले देशमा, अनि हामी हो त्यही र त हामी
कन्त बिजोग छ। हिजो अस्ति पनि विप्लवले नेतृत्व गरेको एउटा के पार्टी थियो नेकपा भन्ने, त्यो पनि फुट्यो।
र हामी
फुट्दा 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 फुट्दा
काङ्ग्रेस र एमालेको प्रार्थना जो धुप लगाएका थिए माओवादीले सच्याउनुपर्छ भनेर, हामी चरम रूपले सच्याउँ होला। अनि तपाईँले भन्नु कन्त बिजोग साङ्गठनिक रूपमा राजनीतिक रूपमा।
हो।
अब तपाईँको चाहिँ चरम लोकतान्त्रिकरण भयो होला।
गरिसक्नुभयो।
अब सच्चिने सच्याउने पालो मुख्यत चाहिँ काङ्ग्रेस र एमालेको हो। एमाले मात्र सच्याउने पालो लोकतान्त्रिकरण, समाजवादीकरण, अरू सबैको देशका सम्पूर्ण राजनीतिक दलहरूको गुणात्मक पुनर्संरचना हुनुपर्छ।
सच्चिने र सच्याउने पालो अब पालो कङ्ग्रेस र एमालेको।
त्यसको निम्ति हामी कार्यक्रम बनाइराखेका छौँ। अब हामी अगाडि बढ्छौँ।
सच्याउने चाहिँ पुष्पकमल दाहाल प्रचण्ड कि गोपाल किराँतीले? गोपाल किराँतीले सच्याउने कि प्रचण्डले?
हामीले त्यो
पहिला त प्रचण्डलाई सच्याउनु पर्छ।
नीति अब प्रचण्ड त यस्तो हुनुभयो कि त्यो चाहिँ नि के भनेदेखि 12 वर्षमा ढुङ्ग्रोमा राखेको कुकुरको पुग्छ र उहाँ सच्चिन सक्नुहुन्न। उहाँ कम्युनिस्ट होइन, समाजवादी, लोकतान्त्रिक पनि होइन, नितान्त चाहिँ नि के भनेदेखि अब व्यक्तिवादी पुँजीवादी देखिनु भयो। उदाहरण के भने तपाईँ हामी सबैलाई थाहा छ, त्यो व्यापक भयो। चितवनमा उहाँले भाषण गर्दा पछि ओलीजीले व्यङ्ग्य गर्दै हुनुहुन्थ्यो, खड्ग ओलीले, कि हँसिया हतौडामा मतदान गराएर यो गठबन्धनलाई जिताउनु भयो भने म उत्साहित हुनेछु। म किन भन्नु पर्यो प्रचण्ड कम्युनिस्ट हुन् भने हामी हुनु पर्दैन।
त्यहाँ छ नि त कारण, त्यो कारण छ नि त।
तपाईँको त्यो र त सिद्धिए नि त, त्यही शब्दले सिद्धिए ती बुढा। मात्रै के हो भन्दाखेरि हिजो गणतन्त्र समूहको निम्ति राम्रो काम गर्नुभयो, क्रान्तिकारी योगदान गर्नुभयो, त्यसको ब्याज खाने काम चाहिँ उहाँबाट भइराखेको छ।
हो।
फेरि पनि विज्ञानले मानिस रूपान्तरण हुन सक्दैन भनेर ग्यारेन्टी गर्दैन अथवा निषेध गर्दैन।
ए त्यसो भए गोपाल किराँतीलाई अझै पनि पुष्पकमल दाहाल प्रचण्डको आशा छ।
त्यसो त के हुन्छ भने यो गिरिजाप्रसाद कोइरालाले यो सशस्त्र प्रहरी बनाएर किलोसेर अपरेसन गरेर हामीलाई मार्ने जो चाहिँ उद्योग प्रधानमन्त्री हुँदा चलाउनु भयो र हामीले हत्यारा गिरिजालाई फाँसी दिए भनेर चाहिँ नि भित्तेलेखन गऱ्यौँ, नारा लगायौँ। अब त्यो भित्तेलेखन देशमा अब कतै अझै पनि होला, तर पछि ज्ञानेन्द्र शाहको चाहिँ अति सर्वसत्तावादको विरुद्धमा गिरिजाप्रसाद डटेर उभिनुभयो। माधव नेपालहरू चाहिँ के भनेदेखि स्वच्छ छविको प्रधानमन्त्रीको निवेदन गर्न नारायणहिटीमा पुगे। त गिरिजा एकजना संसदवादीमा मध्ये राजासँग नझुकेको र उहाँकै बल प्रयासमा 12 बुँदी हुँदै चाहिँ नि गणतन्त्र सभा आइयो। र गिरिजाको मृत्यु हुँदाखेरि, निधन हुँदाखेरि मलाई चाहिँ पनि झस्को महसुस भएको छ, ओहो भन्ने भएको छ। त त्यसो गर्दाखेरि चाहिँ
तपाईँलाई पनि भारत छ, पुष्पकमल दाहाल प्रचण्डलाई पनि भएको छ। उहाँ पनि बेला बेलामा गिरिजा बाबुलाई मैले धोका दिएँ, मलाई चित्त दुखाएको छ भन्नुहुन्छ।
त्यो त उहाँहरूको तहमा छलफल हुँदा के भयो, जस्तो हामीलाई भनिएको चाहिँ त्यो बेला हामी अनुशासित तहमा थियौँ कि नेताहरू अनुशासित थिए क्रान्तिकारी, अनि हामी पनि अनुशासित थियौँ।
ओहो।
यो 64-65 बेला गिरिजालाई प्रथम राष्ट्रपतिको गिरिजाले माग गरेका छन् भन्ने कुरो हुँदा बैठकमा हामीलाई के भनिएको भन्दाखेरि के भनियो त भन्दा त्यसो गर्न हुँदैन, किन भनेदेखि दुईवटा पावर सेन्टर हुन्छ। संवैधानिक राष्ट्रपति भए पनि अब देशी विदेशीले गिरिजालाई मान्न जान्छन्, प्रधानमन्त्री हाम्रो होला कार्यकारी, हामी त हेरेको हेरेकै हुन्छौँ। त्यसो हुनाले वर्ग विश्लेषणका आधारमा मान्नु हुँदैन भनियो। त्यो वर्ग विश्लेषण ठिकै थियो, तर चाहिँ त्यसपछि के के हुँदै आयो त्यो छोडिदिउँ। त त्यसो गर्दा अब प्रचण्ड सुध्रिने सम्भावना भनेको चाहिँ अब त्यो नियन्त्रण प्रतिशत हो कि विश्वका हामी जति मानव जातिका अहिले जीवित छौँ हामी सबैमा नियन्त्रणको चाहिँ नि वंशाणु चाहिँ 2, 4, 5, 7% हुन्छ भनेर भनिन्छ। त्यो चाहिँ हो, किनभने विज्ञानको नियमअनुसार खराब मानिस असल हुनसक्छ, असल मानिस खराब हुनसक्छ। त त्यसो गर्दाखेरि चाहिँ प्रचण्डहरू चाहिँ त्यो के भन्छ दक्षिणपन्थी विसर्जनवादमा उहाँ घोप्टी नै जानुभयो। र चाहिँ यो रेडियो नेपालमा पहिला गीत थियो, रचेको कसले हो गाएको त बिर्से, शब्द थाहा छ, म भन्ने बानी छोडी हामी भन्न सिकौँ। त्यो कसले रच्यो, तर चाहिँ त्यो राम्रो हो, त्यो कमसेकम समाजवादी हो, त्यो हामी भन्ने कुरा चाहिँ भयो। त प्रचण्डले शेरबहादुर देउवा तिनै चाहिँ के भनेदेखि बुढा थिए, अब म उत्साहित हुनेछु भनेपछि त शेरबहादुरभन्दा पनि ठुलो आफूलाई देखाउने, यद्यपि त्यो रोल उहाँलाई प्रधानमन्त्री बनाउनु प्रचण्डले खेल्नु भएको त्यो पनि थाहा छ। त त्यत्तिकैमा चाहिँ म भन्नु त मिलेन नि त, म भन्ने त त प्रचण्ड होइन नि त। त त्यसो गर्दाखेरि यी सबैको चाहिँ नि पुनर्संरचना गर्नुपर्छ। अब व्यक्तिलाई समातेर आलोचना गरेर पार नलाग्ने भयो, सबै राजनीतिक दलहरूलाई पुनर्संरचना गर्ने कार्यक्रम हामीसँग छ, हामी बनाइराखेका छौँ, छलफल गर्दैछौँ। र एउटा चाहिँ नि कम्युनिस्टहरूको खास गरी यो वैज्ञानिक समाजवाद को कार्यदिशामा प्रतिबद्धहरू मुख्य रूपले अब अर्को चाहिँ यो निर्वाचन भण्डाफोर गर्नेहरू, विप्लवजीको जो प्रसङ्ग भयो उहाँले चाहिँ गुन्द्रुकको झोलमा हाम फाल्नुभयो। हिजो मात्र हेमन्त प्रकाश ओली नेकपा बहुमतको नेता सुदर्शनजीसँग विस्तृत छलफल भयो। त्यहाँ अब मैले चाहिँ के भने भन्दाखेरि विप्लवको त बिजोग भयो त भयो, के भने बाँदरको पुच्छर त तुरुन्तै चुडिँदैन, यो भित्ता भित्ता हुने माउसुली हुन्छ नि, माउसुलीको पुच्छर चाहिँ तुरुन्तै तुरुन्तै चुडिन्छ। विप्लवजीको निर्वाचनमा सहभागिता चाहिँ माउसुलीको पुच्छर भयो।
जितिरहनु भएको छ, काहीँ ओडामा जित्नु भएको छ, काहीँ ओडा सदस्य जित्नु भएको छ।
शुभकामना त त्यो पुच्छर चुडियो के
यी ललितपुरमा स्वतन्त्र उहाँको एउटा उम्मेदवार जित्ने स्थानमा पुग्नु भएको छ।
त तपाईँको चाहिँ पुच्छर। अब विप्लवजी एकीकृत जनक्रान्ति भनेर टाउको हुनु पर्यो नि त, उहाँ पुच्छर पनि माउसुलीको पुच्छर बन्नुभयो। त्यसो हुनाले यो निर्वाचन दलाल पुँजीवादी भ्रष्ट भएकोले भण्डाफोर गर्नुपर्छ भन्ने र चाहिँ तपाईँलाई यो पनि भनिदिउँ, अब जनयुद्धबाट अब देशको कठोर हरूको बिचमा
त्यसो भए तपाईँ चाहिँ धर्मेन्द्र बास्तोलाले नेतृत्व गरेको के कम्युनिस्ट पार्टी नेकपा बहुमत पुच्छर पनि कति झुन्ड्याउने, कहाँ गएर चुडिन्छ पत्तै हुँदैन भनेर चाहिँ तपाईँले फेरि मौसुलीको पुच्छर भनेर भन्नुभयो।
होइन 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 त्यो पुच्छर विप्लवजी किन त्यो लाइन
2-4 महिना पछाडि यो फेरि यो पुच्छर छ नि तपाईँहरूको पनि फुत्त चुडिन्छ, अनि फेरि गोपाल किराँती सिङ्गल बाटोमा बानेश्वरमा घुमिरहेको देख्छौँ हामी। कति दिन टिक्ने हो खैर भन्न सक्नुहुन्छ?
अब त्यसरी विश्लेषण अनुमान गर्न सकिन्छ। किन काम चिरिएको जोगीहरूले यो चाहिँ नि प्रभुत्व जमाएको अनुभूति भइराखेको बेलामा अब धर्मेन्द्र बास्तोला, हेमन्त प्रकाश ओली अनि गोपाल किराँती नै अब पार लगाइहाल्ने के हो त भनेर चाहिँ पत्याइहाल्ने स्थिति छैन, अनि त्यो पनि म स्वीकार गर्छु।
छैन।
त त्यसो गर्दाखेरि चाहिँ नि वैज्ञानिक समाजवादको राजनीतिक कार्यदिशामा प्रतिबद्धहरू अब यो निर्वाचनको के भनेदेखि यसलाई अस्वीकार गर्ने, यसलाई भण्डाफोर गर्नेहरू र विशेष रूपमा मुख्य होइन, विशेष रूपमा त्यहाँनिर अतिरिक्त तपसिल झुन्ड्याइहाल्यौँ। जनयुद्ध कठोर आन्दोलन थियो, हामीले त्यो भूमिका खेलेर आयौँ।
अब यो ब्याज खाने काम नगरौँ, ब्याज खाने काम नगर्नुहोस् अब।
पाउनुहोस् न, पृष्ठभूमि त छोड्नु भएन नि त, त्यो टेक्ने ठाउँ त छोड्नु भएन नि त इतिहास। त त्यसो हुनाले जनयुद्धको चाहिँ के भनेदेखि मर्म बोध गर्नेहरूको बिचमा हामीले छलफल सुरु गरेका छौँ। अब अहिलेको चाहिँ नि नेकपा बहुमत जो बनाउनु भयो, पुच्छर त्यहाँ किन जरुरी थियो भनेदेखि चाहिँ नि नेकपा भन्नु उता छ ऋषि कटेलको, ऋषि कटेल नेकपा भन्नु पर्यो, यता विप्लव नेकपा त उहाँहरूको नाम होइन त भन्दा भन्दा उहाँहरूले नेकपा बहुमत जो राख्नुभयो त्यसले सजिलो बनायो, नभए त धर्मेन्द्र बास्तोला नेकपा भन्नुपर्ने झमेला हुन्थ्यो, त्यसले ठिक गर्यो।
होइन।
पुच्छर झुन्ड्याउने काम त मोहन विक्रम सिंह निर्मल लामा हुँदै चाहिँ नि अब त्यो मोहनचन्द्र अधिकारी हुँदै आयो, हामीले गरे त होइन, हाम्रो पुस्ता त्यसमा अभिशप्त हुनु परेको छ। त्यसो हुनाले हामीले छलफल सुरु गरेका छौँ। हामीहरू मात्र होइन, अरू पनि शक्तिहरू छन्, छलफल गर्छौँ र हामी यो देशका चाहिँ नि सम्पूर्ण राजनीतिक दलहरूको, फेरि म दोहोऱ्याउन चाहन्छु, वैज्ञानिक पुनर्संरचना गर्नेतर्फ घनीभूत ढङ्गले अब चाँडै लाग्छौँ। यो नगरिकन यो बहुदलीय प्रणाली, हिजो निर्दल विरुद्धको बहुदलीय प्रणाली, अब यो चाहिँ गणतन्त्रको रक्षा गर्न नसकिने जोखिम बढ्दैछ।
तपाईँलाई गोपाल किराँतीज्यू म कहिलेदेखि चिन्छु भन्दाखेरि तपाईँ माओवादीमा आउनुभन्दा अगाडि नै पूर्वतिर एउटा तपाईँले शान्तिनो समूह चलाउनु भएको थियो, पछि माओवादीमा तपाईँ समाहित हुनुभयो होइन? त्यतिखेर तपाईँको जोस जाँगर पूर्वमा गोपाल किराँती भन्नेदेखि चाहिँ चर्चामा थियो, त्यसपछि माओवादीमा आएपछि तपाईँ पुनः चर्चामा आउनुभयो। आज तपाईँको कपाल फुलिसक्यो, तपाईँको जुङ्गा फुलिसक्यो, आँखा कमजोर भइसक्यो, अझै पनि त्यो एकीकृत क्रान्ति होइन, बहुदलीय जनवादको त्यो चस्का अझै पनि छुटेको छैन। अझै पनि तपाईँले पुरा हुन्छ भन्ने त्यो कोरा कल्पना देखिरहनु भएको छ। जनतालाई कति भ्रमित पार्नुहुन्छ। 17,000को ज्यान गयो, 10 वर्ष यति ठुलो समय युद्ध भयो, हिंसात्मक युद्ध भयो, फेरि पनि एकीकृत क्रान्तिको नाममा अर्को हिंसाको तपाईँहरू किन यति ठुलो सोच बनाउनुहुन्छ? बर्बाद नगर्नुहोस् क्या जनताको यो समय।
अब
विश्व कहाँ पुगिसक्यो, तपाईँहरू कहाँ हुनुहुन्छ?
हिजो जनयुद्धको बेला दोलखातिरको एकजना नाम बिर्से कसैले जनादेश साप्ताहिकमा हाम्रै कमरेडले लेख लेख्नुभएको थियो। त्यो लेखमा के थियो भने साथीहरूलाई अपिल, आफ्ना पार्टीका कमरेडहरूलाई अपिल कि 10 वर्ष बाँचे पनि क्रान्तिको लागि बाँच्नुपर्छ, 1 वर्ष बाँचे पनि, 1 महिना, 1 दिन, 1 घन्टा, 1 मिनट बाँचे पनि क्रान्तिको लागि काम गर्नुपर्छ है भन्ने थियो। बडा त्यो सही थियो, क्रान्तिकारी थियो। अब क्रान्ति सम्पन्न भएको भए म प्राज्ञिक कर्ममा लाग्थेँ, मेरो इच्छा त क्रान्ति सम्पन्न भएन। केस फुल्न अब चाहिँ नि अब सब फुलिसक्दैछ, पुरै फुल्ला, भविष्य थाहा छैन कति वर्ष बाँचिन्छ। देश जनता र श्रमिक वर्गको सर्वहारा वर्गको पक्षमा यो जीवनको राजीनामा हिजै लेखेर हिँडियो, त्यो राजीनामा फिर्ता गर्न नमिल्ने राजीनामा भयो, ढङ्गले लेखियो। त तपाईँको के भने काङ्ग्रेस एमाले जिम्मेवार छन्। हामी साम्यवादमै त पुगिहाल्दैन थियौँ, त हाम्रो माग पनि थिएन, लक्ष्य भनेर चाहिँ सुदूर लक्ष्य हामीले भन्दै आयौँ। तर तपाईँले बहुदलीय जनवाद एकीकृत अब क्रान्तिको जो अघि चर्चा गर्नुभयो त्योसँग त हाम्रो सम्बन्ध होइन। नेपालमा उत्पीडित वर्ग, जाति, क्षेत्र, महिलाहरूको चाहिँ नि विरुद्धको सामन्तवादी उत्पीडन अन्त्य गर्ने जनयुद्धको विशेष कार्यनीति थियो। राष्ट्रियता, जनवाद र जनजीविका आम कार्यनीति त्यो भित्र थियो
नौलो जनवादी क्रान्ति।
भन्ने थियो। त त्यो चाहिँ नि तपाईँको जस्तो सच्याउनु पर्छ काङ्ग्रेस एमाले भने हामी सच्चिँदा यस्तो भयो, प्रचण्ड हामी माओवादीहरू मात्रै होइन, देशैको हालत खराब भइराखेको त सबै उपरमौलो भइराखेकै छ।
तपाईँहरू सचिँदा त के भयो भन्दाखेरि प्रचण्ड कहाँ पुगे, बाबुराम कता पुगे, बादल कता पुगे, विप्लव कता पुगे, वैद्य कता पुगे भनेपछि छेद विच्छेद छेद विच्छेद।
त्यही र त काङ्ग्रेस र एमाले यो ढङ्गले सच्याउन हामीलाई किन खोजे? काङ्ग्रेस र एमाले जान्नु पर्यो नि त।
अब कमजोरी तपाईँहरूबाट खोज्नु पर्यो, कमजोरी तपाईँहरूसँग रहेछ। त्यसकारण अब तपाईँलाई किन विश्वास गर्ने?
त्यो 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 एउटा पाटा भयो, त्यो एउटा पाटा भयो,
यति ठुलो कमजोरी गर्ने यी नेतालाई अब तपाईँ जनताले किन विश्वास गर्ने हो?
त्यो एउटा पाटा भयो। अर्को पाटामा अनावश्यक ढङ्गले, प्रतिगामी ढङ्गले तपाईँको काङ्ग्रेस र एमालेलाई किन हामीलाई सच्याउन खोजे? हामीलाई सच्याउन खोज्दाखेरि जनमुक्ति सेना ध्वस्त भयो। तपाईँको चाहिँ अब कानुनी रूपले, सैद्धान्तिक रूपले त समायोजन भयो, त व्यावहारिक रूपले, भौतिक रूपले ध्वस्त भयो। अब तपाईँको चाहिँ नि जनसरकारहरू थिए, विघटन गर्नु पर्यो। स्वायत्त गणराज्य सरकारहरू घोषणा गरियो। पूर्वमा किराँत गणराज्य सरकारको प्रमुख महत्त्व विघटन गर भनेर चाहिँ भने नभए शान्ति सम्झौता हुँदैन भनिसकेपछि विघटन गर्नु पर्यो। यो तमाम हुँदै जाँदाखेरि जनयुद्धमा त्यो वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक चाहिँ नि वा राजनीतिक, आर्थिक, सांस्कृतिक के भनेदेखि अब रूपान्तरण वा चाहिँ क्रान्तिको जो मुद्दा माओवादी पार्टीले उठाएको थियो त्यो लागू गर्नु पर्थ्यो। काङ्ग्रेस र एमाले निषेध हुँदैन थिए। हामीले बहुदल चाहिँ 21औँ शताब्दीको जनवाद भन्ने चाहिँ प्रतिवेदनबाट दलीय प्रतिस्पर्धा स्वीकार गरिसकेका थियौँ र हामीलाई अनाहकमा चाहिँ के भनेदेखि चाहिँ सच्याउने काम भएर त्यो नालायक ढङ्गले हामीले सच्चिँदा हामी थियौँ। अब जनताले किन विश्वास गर्ने भन्दाखेरि चाहिँ देश, जनता र आफ्नो वर्गप्रति हामी केहीजना प्रतिबद्ध छौँ, दत्तचित्त छौँ, हामी प्रयत्नरत छौँ।
तपाईँहरू देशभरमा कति हुनुहुन्छ अहिले? 200 जना, 300 जना, 500 जना कति हुनुहुन्छ? 1000 पुग्नुहुन्छ?
अब हामीले यो अहिले कस्तो भयो सुनिलजी भने अब मैले चाहिँ प्रचण्डहरू माओवाद छाडेर एमालेमा जाने हुनुभएपछि म नगएको हो।
ओहो, ल थाहा छ।
म एक्लै थिएँ त्यो इसाई समितिमा, मसँग समूह थिएन, विद्रोह गर्ने त्यस्तो समूह थिएन चुनावको मुखमा। अनि चुनावको मुखमा एमालेतर्फ विलय भनेपछि पेरिस डाँडाको बैठकमा मैले मतभेद राखेँ। अब सबै चाहिँ नि अब खान पाइन्छ भनेर चाहिँ जम्मै उता लागे, त्यो भयो।
सबलाई पद चाहिएको थियो, प्रतिनिधि सभामा सांसद हुनुपर्ने थियो, प्रदेशमा सांसद हुनुपर्ने थियो, सबलाई चाहिएको थियो।
प्रचण्ड बुढाले चाहिँ
अनि एउटा गोपाल किराँतीलाई नचाहिएर के भयो र?
प्रचण्ड बुढा त्यसमा केही पनि भएन।
अनि
विचार भनेको त सुरुमा त एकजनासँगै हुन्छ। अब प्रचण्डले कहीँ भाषण गरिदिए बुढाले के छैन 50 वर्ष खाइन्छ अब भनेपछि वार वार लागे म एक्लै। पछिबाट एकजना, दुईजना, तिनजना, पाँचजना यसरी चाहिँ नि यो माओवादी आन्दोलनको विचारको रक्षा त गर्नै पर्छ भनेर जुट्दै आएका छौँ। अझै पनि हामीले सदस्यता यकिन गरिसकेका छैनौँ, त्यो जुट्ने क्रमहरू जारी छन्। र चाहिँ तपाईँको यतिजना नै भन्ने कुरा त भएन। हामी 38 जनाको केन्द्रीय समिति छौँ। 4 नम्बर प्रदेशमा हाम्रो समिति छैन।
बाँकी सबैमा सानोतिनो हाम्रो प्रदेश समितिहरू छन् र चाहिँ नि जनवर्गीय सङ्गठन सबै नभएर केही छन्। त त्यसो हुँदाखेरि यतिजनै भनेर त हाम्रो सबै सदस्य सङ्ख्या गणना त्यो चाहिँ नि यथोचित ढङ्गले गरिसकेको छैन।
खैर, आज तपाईँसँग आज म अलिकति यो ताजा निर्वाचन विषय नै तपाईँलाई म जोडेर छलफल गर्न इच्छुक छु। किन भन्दाखेरि जनताको चासो त्यो छ, तपाईँको चासो पनि छ, तर जनताको चासो बढी छ। अब चाहिँ यो वैशाख 30 को स्थानीय तहको निर्वाचनबाट चाहिँ तपाईँकोहरूको मूल पार्टी, कुनै समयको मूल पार्टी नेकपा माओवादी केन्द्र प्रचण्डले नेतृत्व गरेको पार्टी सकिन्छ भन्थे। प्रचण्डले जोगाए त प्रचण्डले, तपाईँ नि हो सिद्धिन्छ भन्नेको भन्ने मान्छे।
त्यो चाहिँ अब हामी विचारधाराको राजनीति गर्ने मानिसहरूले के भने त्यहाँ हेर्ने हुन्छ। त्यहाँ हेर्दाखेरि चाहिँ माओवादी केन्द्र हिजो जनयुद्ध लडेको माओवादी आन्दोलनको वैचारिक दृष्टिले, सांस्कृतिक, साङ्गठनिक, नैतिक दृष्टिले मूलधार होइन, मूलधारै छैन भनौँ। अहिले यो हामी के भनेदेखि अब यो अहिले विकेन्द्रित भएका छौँ,
ए, माओवादीको मूलधार नै छैन, त्यस भएपछि माओवादी विघटित भइसकेछ।
प्रचण्ड छैन भनौँ। त्यो अहिले चाहिँ के भनेदेखि विघटन र विसर्जनको स्थितिमा छ। हाम्रो केही दाबी छ विचारधारात्मक निरन्तरताको सवालमा, त्यो अहिले छोडिदिउँ। प्रचण्डहरू चाहिँ मूलधार होइन। किन भन्नु होला भनेदेखि माओवादको सिद्धान्त त्यागेर माओवादी केन्द्रलाई विघटन गरेर लत्याएर थुकेर एमालेमा हाम फाल्यो हो नि त। अदालतले बोकाइदिया माओवादी न तिनलाई, अदालतले नबोकाइदिएको भए थोरै प्रचण्डले के भनेदेखि माओवादी खोजेका थिए र प्रचण्डलाई त्यो माओवादी केन्द्र र माओवाद वकालत गर्न बोक्न चाहिँ बडा चाहिँ के भनेदेखि त्यहाँ विक्षिप्त भइराखेको हुनुपर्छ, तर विकल्प भएन।
ए, प्रचण्डलाई माओवाद भारी भइसकेको छ,
उहाँले त लत्याएर हिँड्या हो नि त। मैले माओवादको सिद्धान्त त्यागेको र चाहिँ के भने यो माओवादी केन्द्र विघटन गरेर गएकोमा सार्वजनिक आत्मालोचना गर्दछु भनेर अस्ति महाधिवेशनमा आत्मालोचना पनि गर्नु भएन, होइन, चुपचाप बस्नुभयो।
भएन।
त्यो चुपचाप बस्नुको कारण के हो भन्दाखेरि उहाँलाई त्यो यो माओवादी केन्द्र अदालती माओवादी केन्द्र मन परेको छैन। अर्को चाहिँ नि त्यो छोड्ने तयारी हो। हिजो चाहिँ नि त्यो माओवादी केन्द्र विघटन गर्नु गलत थियो भनेपछि त अब चाहिँ नि के भनेदेखि विघटन गरिने छैन है भनेर प्रतिबद्धता गर्नुपर्ने हुन्छ आगतको निम्ति। त्यसो हुँदा त्यो छोड्ने तयारीमा चाहिँ उहाँ
होइन, छोड्ने तयारी भनेपछि अस्ति भने जस्तो तपाईँले छोडेर एमालेसँग मिल्नुभयो, अब फेरि छोड्ने तयारी, अब कोसँग मिल्ने?
अब कस्तो भयो भनेदेखि यो एमसिसी के भनेदेखि त्यो व्याख्यात्मक चाहिँ घोषणासम्म आइपुग्दा के देखिन्छ भने जनयुद्धदेखि गणतन्त्र घोषणासम्म प्रचण्डहरूले प्रगतिशील योगदान गर्नुभयो, त्यसको यथोचित मूल्याङ्कन गर्नुपर्छ।
लु भन्नुहोस् है, अब कोसँग मिल्ने?
त्यसपछि माओवादी आन्दोलन विघटन विसर्जन गर्दै ल्याउँदाखेरि चाहिँ अब एमसिसी परिमार्जन गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। भन्ने क्रममा चाहिँ नि त्यो संसदमा चाहिँ के भनेदेखि त्यो टेबल गर्ने कता त्यही सिलसिलामा उहाँहरूको संसदीय दलको बैठक बस्यो। त्यसले बिना परिमार्जन काङ्ग्रेसले जबरजस्ती गर्यो भनेदेखि विपक्षमा मतदान गर्ने निर्णय पनि गर्यो।
जनतालाई सडकमा पनि पठायो, कार्यकर्तालाई पुगे सडकमा उत्रिए पुगे।
उतारे। अब एक दुईवटा टेलिभिजन अन्तर्वार्तामा त्यो बडा स्वागतयोग्य कुरा हो कि एमसिसीको विपक्षमा मतदान गर्ने निर्णयमा चाहिँ प्रचण्डहरू अडिनुभयो भनेदेखि समाजवादी क्रान्ति नजिक हुन्छ, त्यसले प्रचण्डहरूलाई रूपान्तरण गर्छ भनेको त अन्तमा व्याख्यात्मक घोषणा घुँडा टेक्नुभयो। त्यो व्याख्यात्मक घोषणाको चाहिँ औचित्य किन छैन भने नेपालको संसदले व्याख्यात्मक घोषणा सहित त्यसलाई अनुमोदन गर्यो। त्यो 11-12 बुँदे व्याख्यात्मक घोषणालाई अमेरिकाको संसदले अनुमोदन गर्यो त गर्छ त, गर्नेवाला छैन।
त्यो पनि अहिले टिप्पणी नगरौँ, कार्यान्वयनको पक्षमा के आउँछ त्यसपछि फेरि तपाईँलाई यी टेबलमा बोलाएर म छलफल गर्छु।
होइन होइन होइन, ठिक छ, ठिक होइन। त प्रचण्ड होइन, प्रचण्डहरू कहाँ पुग्नुभयो भन्ने सन्दर्भमा त भइसकेपछि अब त्यो देशद्रोही सम्झौता हो भनेर हामी बुझ्छौँ, थुप्रै प्रमाणहरू त्यसमा तथ्यहरू छन्, त्यता त्यो पनि छोडिदिउँ।
आज एमसिसीलाई एकैछिन थाँती राखौँ सन्दर्भमा। ए छोडिदिउँ आजलाई।
त हुँदै आउँदाखेरि चाहिँ जसरी घुँडा टेक्नुभयो, घुँडा टेकिसकेपछिको प्रचण्ड भनेको चाहिँ नि काङ्ग्रेस, एमाले, अब जसप के अरे चाहिँ नि त्यो जसपा, माधव नेपाल समाजवादी होइन, उहाँहरू वस्तुत वैचारिक, राजनैतिक, सांस्कृतिक, चारित्रिक समग्र दृष्टिकोणले वस्तुत उहाँहरू एउटै हो।
यस माधव नेपालको यस
त्यो उहाँहरू एउटै भएको हुनाले नै यो निर्वाचन चाहिँ नि पागलपूर्ण चाहिँ नि औपचारिकता प्रदर्शनको निर्वाचन हुन पुगेको हो।
त्यसो भए त झन्डा फरक, पार्टी फरक, सबै ल समूह फरक हुनुभन्दा त प्रवृत्ति एउटै, विचार एउटै, संस्कार एउटै, व्यवहार एउटै, पार्टी एउटै किन नबनाएको होला त?
हो, समूह भनौँ न, पार्टी त्यसलाई किन समूह हो।
ल दिनु सुझाव, सुझाव दिनुहोस् त।
अब त्यो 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 त्यसो हुनाले उहाँहरूले जनतालाई दुःख दिँदै हुनुहुन्छ र नै दलहरूको चाहिँ नि पुनर्संरचना गर्नुपर्छ भनेर हामीले सोच्नु परेको छ। यसको सैद्धान्तिक राजनैतिक पक्ष कहाँ हो सुनिलजी भनेदेखि चाहिँ
अहिले तपाईँले प्रश्न भन्नु भएन।
म भन्दैछु,
तपाईँले हिजो अस्ति अब पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाको पार्टी एउटै बन्छ भने जस्तो पनि लागेको थियो।
म फेरि दोहोऱ्याउँ त्यसो भएदेखि।
ल भन्नुहोस् त।
अब त्यसको सैद्धान्तिक आधार के हो भनेदेखि चाहिँ नेपाली कङ्ग्रेसले 2012 सालदेखि प्रजातान्त्रिक समाजवाद भन्दै आयो। त्यो भनेको के हो भन्दाखेरि बहुदलीय, बहुदल मुख्य। त्यो भनेको के हो भन्दाखेरि चाहिँ राजनीतिक स्वतन्त्रताको आधारमा आर्थिक समानता कायम गर्ने भन्ने चाहिँ नि त्यसको के भनेदेखि दर्शन हो प्रजातान्त्रिक समाजवादको। नेपाली कङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद जो अहिले आइपुग्दाखेरि दलाल नोकरशाही पुँजीवाद बन्न पुगेको छ। अब बहुदलीय काङ्ग्रेसले भन्ने बहुदलीय प्रजातन्त्र, त्यसलाई बहुदलीय जनवाद भन्दै एमाले पनि प्रजातान्त्रिक समाजवादभित्र हो। अब प्रचण्डहरू पनि के के भन्दै तपाईँको त्यो काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादभित्र हो। त्यो एउटै खेमामा उहाँहरूको प्रवेश भइसकेको छ। त्यसको परिणाम यो चाहिँ जो अहिले व्यक्त भइराखेको छ। त्यसो हुनाले अब सबैभन्दा उत्तम व्यङ्ग्यको रूपमा हुनसक्छ, तर सैद्धान्तिक आधारमा प्रजातान्त्रिक समाजवाद उहाँहरू सबैको, हामी के भन्दैछौँ भने प्रजातान्त्रिक समाजवाद खारेज गर्नुपर्छ र चाहिँ अब समाजवादी लोकतन्त्र चाहिँ अब स्थापना गर्नुपर्छ हामी भनिरहेका छौँ। यसको व्याख्या छुट्टै गरौँला। त्यसो हुनाले उहाँहरूको विचार, चरित्र, संस्कृति सबै चाहिँ विचार गर्दाखेरि अब प्रधानमन्त्री भएकोले शेरबहादुर देउवालाई अध्यक्ष नाम के राख्नुहुन्छ, उहाँलाई एक थोक राखे भइगयो। अब ओली समेत मिल्यो भने ओली
त्यहाँ फेरि कम्युनिस्ट पार्टी त जोड्नुपर्छ, शेरबहादुरले मान्छन् कि मान्दैनन्?
त्यो कम्युनिस्टै होइन नि, कम्युनिस्ट हो भनेदेखि चाहिँ एमसी जस्तो देशद्रोही अपराध गर्छ।
जनतालाई
त्यो जनतालाई ठग्नको लागि हो, ठग्नलाई हो।
त पत्याउँदैनन्, फेरि कम्युनिस्ट राख्नु पर्यो नि त।
जनताले कम्युनिस्ट मन पराउने जनताले चाहिँ नि नाङ्गेझार पार्छन् भनेर कम्युनिस्ट झुन्ड्याएर बसेका छन्, तर कम्युनिस्ट चरित्र त छैन, चरित्र व्यक्त हुनु पर्यो नि। महिला भनेपछि महिलाको हुन्छ नि त एउटा प्रकृति होइन, अनि पुरुष भनेपछि हुन्छ नि त त्यसको हो।
स्ट्रक्चर,
त्यस्तै चाहिँ कम्युनिस्ट भनेपछि त्यसको चरित्र व्यक्त हुनु पर्यो नि त, त्यो चरित्र छैन त।
शारीरिक स्ट्रक्चर हुनुपर्छ। त्यो छैन।
त्यसो हुनाले चाहिँ नि अब उहाँहरूको चरित्र सबै चाहिँ नि त्यो प्रजातान्त्रिक समाजवाद अथवा लोकतान्त्रिक समाजवादको खेमा भित्र उहाँहरू नारिएर त्यहाँ प्रवेश गरिसकेको हुनाले शेरबहादुर देउवा सभापति, ओली उपसभापति, प्रचण्ड उपसभापति होइन, बाबुराम अब माधव नेपाल कोही महासचिव, यसो गरेर चाहिँ नि एउटै हुँदाखेरि तपाईँको चाहिँ हामीलाई पनि सजिलो हुन्छ, उहाँहरूलाई पनि सजिलो हुन्छ,
तपाईँहरूको पनि अर्को वामपन्थी भन्ने शक्ति निर्माण बन्छ।
जनतालाई पनि सजिलो हुन्छ। एउटै रहेछन् है, त्यो ठिक वा बेठिक छुट्याउनुको निम्ति जनताले मतदान गर्ने, त्यो चाहिँ औपचारिक नभएर राजनीतिक हुन पुग्दछ। तपाईँको चाहिँ
ल यो एकातिर यो समूह भयो, तपाईँको समूह चाहिँ को को हुन्छन्?
अब अघि पनि भनियो, अब वैज्ञानिक समाजवादको आधारमा र चाहिँ नि यो चाहिँ नि के भनेदेखि यो निर्वाचन भण्डाफोरको चाहिँ नि सिलसिलामा अब धर्मेन्द्र बास्तोलाजी, हेमन्त प्रकाशजीसँगको चाहिँ
अझै पनि छुटेका हुन सक्छन् वैज्ञानिक समाजवाद मान्नेहरू। त्यो त एउटा सानो टुक्रा हो, व्यक्ति पार्टी भन्दा पनि फरक पर्दैन।
होइन, त्यो त तपाईँको चाहिँ अब व्यक्तिहरू हुन्छ नि त।
व्यक्ति पार्टी
सुरुमा तपाईँको पुष्पलाल व्यक्ति हुनुहुन्थ्यो, उहाँहरूले एउटा समूह बनाएर चाहिँ नेपाल कम्युनिस्ट पार्टी बनाउनु भयो, हामी पनि त्यस्तै त्यस्तै। त त्यसो हुनाले चाहिँ नि हामी अलिकति गम्भीर ढङ्गले छलफलमा छौँ।
को कोसँग तपाईँहरू छलफल गर्दै हुनुहुन्छ अहिले?
अहिले चाहिँ त्यही नेकपा बहुमतका कमरेडहरूसँग गम्भीर ढङ्गले छलफल हामीले सुरु गरेका छौँ।
मोहन वैद्यसँग?
अब मोहन वैद्यसँग 2 वर्ष 3 वर्ष पहिला धेरै छलफल गरियो, तर केही अप्ठ्याराहरू के परे भनेदेखि नयाँ जनवाद भन्ने उहाँ नछोड्ने, यो संविधान र गणतन्त्र खारेज गर्नुपर्छ भन्ने। अब हामीलाई के लाग्दछ भने नयाँ जनवाद भनेर हुँदैन, अब समाजवाद नै भन्नुपर्छ भन्ने लाग्छ। अर्को चाहिँ नि यो संविधान र गणतन्त्र पर्याप्त छैन, तर फेरि यो जनयुद्धको उपलब्धि हो, खारेज गर्दाखेरि चाहिँ नि अब एस जयशङ्कर बढ्ता खुसी होलान्, होइन, अब भारतका हुन्, मित्र छिमेकी देशका हुन्, तर चाहिँ नि यो यतिको संविधान पनि जारी हुन नदिनको निम्ति आएर चाहिँ नि के भनेदेखि दबाब खुब डालेको चाहिँ हामीले त्यो बेला चाहिँ नि भोगेका हौँ। त जयशङ्करलाई चाहिँ नि बेकारमा किन खुसी बनाइदिने भन्ने हामीलाई लाग्छ।
अब विप्लवजीसँग चाहिँ तपाईँको वैज्ञानिक समाजवाद भनिएको हुनाले यो 75, 76, 77मा लगातार 3 पटक लागौँ भनेर चाहिँ 3 जमर्को गरियो, छलफल गरियो, जमर्को गरियो, अन्तिममा टुङ्गो गर्ने बेलामा उहाँहरू सम्पर्क नहुने। किन रहेछ भन्दा विप्लवलाई क्रान्ति गर्नु थिएन छ,
विप्लव र प्रचण्ड उस्तै हो।
वस्तु त एउटै भए,
ए सिद्धियो, एउटै लाइनमा सिद्धिहाल्यो, एउटै लाइनमा तपाईँले सिद्धिहाल्नुभयो।
वस्तु त एउटै भए। अब गणतन्त्र ल्याउने सम्मको नेतृत्व गर्ने हुनाले ठुलो प्रचण्ड भए। अब त्योभन्दा ठुलो प्रचण्ड हुने दौडमा चाहिँ नि के भनेदेखि विप्लव देखिनुहुन्थ्यो। अब चाहिँ नि उहाँ सानो प्रचण्ड बन्न पुग्नुभयो क्या त्यो लाइनको दृष्टिकोणले।
भाइ प्रचण्ड कि नाति प्रचण्ड?
त्यो भाइ होइन भन्दा पनि अब त्यसको स्केल अहिले भन्न सकिएन, बहुत सानो के भनेदेखि माइनर, जुनियर होइन माइनर प्रचण्ड लाइनको हिसाबले त्यो बन्न पुग्नुभयो।
नाति प्रचण्ड।
अब तैपनि यो बुझ्दा बुझ्दै पनि विप्लवजीको निम्न पुँजीवादी यो के भनेदेखि वर्ग चरित्र रुक्माङ्गद कटुवाललाई कारबाहीको बेला मलाई थाहा भएको थियो। अर्को चाहिँ नि यो मध्यपन्थी प्रवृत्ति यसले त्यहीँ पुर्याउँथ्यो। त यो
तपाईँले एकमुष्टमै अहिले भनिसक्नुभयो कि पार्टीको सभापति देउवा, उपसभापतिहरू प्रचण्ड, माधव, ओली भनेपछि ती एउटै लाइनमा तपाईँले वस्तुगत रूपमा तपाईँले एउटै लाइनमा सिधाइसक्नुभयो।
ओली, माधव नेपाल वस्तु त एउटै हो। अब हजुर
अब अर्को यहाँ के छ भने चर्चा टु पार्टी सिस्टम भन्ने अहिले बहुत चर्चा सुरु भएको छ।
त्यो हो त हुँदैन।
एउटा चाहिँ अब यो अहिलेको गठबन्धनले नेतृत्व गर्ने, अर्को चाहिँ केपी शर्मा ओलीले नेतृत्व गर्ने टु पार्टी सिस्टम, एउटा प्रजातान्त्रिक एउटा कम्युनिस्ट। तपाईँहरू काम किन? कम्युनिस्ट पार्टीको नेतृत्व केपी शर्मा ओलीले गरिसकेपछि गोपाल किराँती, धर्मेन्द्र बास्तोला, के अरे विप्लव, त्यसपछि मोहन वैद्य, चित्रबहादुर केसी, विदुक चाहिँ किन काम लाग्यो?
अब यही संविधानभित्रैबाटै खोजौँ के भने हामी मार्क्सवादीहरू मार्क्सवादको चाहिँ के भनेदेखि एउटा विश्लेषण, ऐतिहासिक विश्लेषणको आधारमा के बुझ्छौँ भने पुँजीवादको गर्भबाट सर्वहारा वर्गको जन्म हुन्छ र त्यो सर्वहारा वर्गले पुँजीवादलाई निषेध गर्छ अनि के हुन्छ, समाजवाद साम्यवादतिर गइन्छ। अब यो संविधानलाई 72 सालको संविधानलाई हामी उपलब्धि र कमजोरी सहितको संविधान भन्छौँ, ठान्छौँ। गणतन्त्र लगायतका उपलब्धि भए, अरू हामीले भने जस्तो भएन, त्यसकारण कमजोरी छ। उपलब्धिको रक्षा गर्ने, कमजोरी सच्याउने, वर्ग सङ्घर्ष जारी राख्ने नीति लिएका छौँ। त्यसो गर्दा यो संविधानमा समाजवाद उन्मुख राज्यको व्यवस्था छ।
यो संविधानलाई स्वीकारेर
आधा आधा
हतियार नउठाएर अनि चुनावी प्रतिस्पर्धामा नगएर अनि साम्यवादमा पुग्ने कस्तो बौरङ्गी
यो त के हुन्छ सुनिलजी भनेदेखि अब स्टेफन हकिङको केही वर्ष अगाडि निधन भयो।
हो।
उहाँले चाहिँ के भनेदेखि संश्लेषण गर्नुभएको छ कि अब समय र चाहिँ यो स्थानको अथवा ब्रह्माण्डको उत्पत्ति आजभन्दा 13 अरब 70 करोड वर्ष अगाडि भयो। 13 करोड 70 करोड वर्ष अगाडि ब्रह्माण्डको उत्पत्ति भयो, त्यहाँबाट समयको इतिहास सुरु भयो।
त्यो पनि अन्तिम सत्य चाहिँ होइन है, फेरि त्यो पत्ता लगाउने को भने फेरि प्रश्न धारणा हो।
जे जो एउटा धारणा एउटा चाहिँ नि के भनेदेखि चाहिँ नि त्यो चाहिँ के भनेदेखि विश्लेषणको आधारमा, तथ्यहरूको विश्लेषणको आधारमा प्रक्षेपण भयो।
तथ्यको विश्लेषणको आधारमा तथ्य पनि कति तथ्य सत्य, तथ्य पनि कति सत्य वैज्ञानिकले पत्ता लगाउन सकेका छैनन् होइन।
अब
मैले भन्न खोजेको सत्य पनि उत्पत्तिको सत्य पनि सत्य होइन, अन्त्य पनि सत्य होइन, त्यो दुईटा पत्ता लगाउन सकेको छैन।
पत्ता लाउँदैछन्।
हामी बिचमा छौँ। खैर आज म आध्यात्मिक कुरा गर्दिनँ, वैज्ञानिक कुरा पनि आध्यात्मिक होइन, दार्शनिक कुरा पनि म गर्दिनँ।
अब त्यो आध्यात्मिक भन्दा दार्शनिक कुरा भयो, दार्शनिक कुरा भयो। अब यो चाहिँ तपाईँको 5 अरब वर्ष अगाडि सूर्यको उत्पत्ति भयो, 4.5 अरब वर्ष अगाडि पृथ्वीको उत्पत्ति भयो भनिसकेपछि त यो त एकदम थोरै कुरा हो नि त। त्यो भित्र हामीले जीवन जिउने भनेको अहिले 60-70 कति हाम्रो औसत उमेर हो, त्यो भित्रको कुरा हो।
हो,
त्यसको लामो यात्रा छ। तपाईँको के हो भन्नु होला भने त्यसै कारणले यो चाहिँ नि राजनीतिक दलहरूको पुनर्संरचना गर्नु पर्यो र त्यो नै दुईटा हुन्छ भने उहाँहरूको चाहना होला नेपालको राष्ट्रिय स्वाधीनता, पहिचान आधारित जनवाद अनि त्यहाँबाट सामाजिक न्याययुक्त जनजीविका सुनिश्चित नभएसम्म तिनले भनेर हुन्छ।
हिजो मात्रै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले हिजो मात्रै पनि भन्नुभएको छ, उहाँ यसको केही समयदेखि यसो उहाँ वकालत गर्दै आउनु भएको छ, उहाँले यसको अभियान नै चलाउनु भएको छ, टु पार्टी सिस्टम हुनुपर्छ, एउटा देउवा अथवा कङ्ग्रेसले नेतृत्व गरोस्, अर्को हामी नेतृत्व गर्छौँ, त्यसपछि यो देश बन्छ, समृद्ध हुन्छ, यो राजनीतिक किचलो हुँदैन र यो किनबेच पनि हुँदैन भनेर उहाँले अनेक अनेक किसिमले परिभाषा गर्नुभएको छ। अब यो वैशाख 30 को स्थानीय तहको निर्वाचनको परिणाम, त्यसपछि प्रचण्डले के गर्छन्, माधवले के गर्छन्, अनि यो मङ्सिरको वरिपरि हुने निर्वाचनमा के हुन्छ गठबन्धन, त्यसको पछि स्पष्ट खाका टु पार्टी सिस्टममा जान्छ भनेर उहाँले यो स्पष्ट तरिकाले बोल्दै आउनु भएको छ।
अब तपाईँले जो भनिराख्नु भएको छ, सोध्नु भएको प्रसङ्गमै चाहिँ नि सन्दर्भमै अब संसदमा पुग्नेहरू त्यस्ता होलान्।
हो,
अब यो गठबन्धनलाई पाँच दलीयलाई एउटा पार्टी मान्ने, यता एमाले र राप्रपाहरूको एउटा मान्ने हो भनेदेखि पार्टी त त्यसलाई नभन्नु, दुईटा गठबन्धन संसदमा पुग्ने, सरकार बनाउने काम चाहिँ तिनको हुने भयो। तर तिनले चाहिँ नि तपाईँको अघि नै भन्यो राष्ट्रियता, जनवाद र जनजीविकाको सवाल तपाईँको चाहिँ नि के भनेदेखि निरूपण, समस्या निरूपण गर्दैनन्। किन भनेदेखि चाहिँ मतदान सकियो, सकिने बित्तिकै पेट्रोल र डिजेलमा 10-10 रुपियाँ लिटरमा के भनेदेखि चाहिँ महँगी बढाउने
भाउ बढ्यो, ठ्याक्कै सक्यो, जनताले ध्यान दिन सक्दैनन् भनेर ठ्याक्कै मूल्य वृद्धि भयो।
भनिसकेपछि हामीले निर्वाचन यो भ्रष्ट निर्वाचन भन्नाफोर पर्चामा हामीले लेखेर के बाँडेका छौँ भनेदेखि चाहिँ नि यो निर्वाचनले भ्रष्टाचार र महँगी अन्त्य गर्न सक्छ भन्ने पहिलो प्रश्न छ। त्यो त झन् बढायो। त त्यसो हुनाले तिनको एक पार्टी हुन् कि तिनको दुई पार्टी हुन् कि गठबन्धन हुन् कि त्यो हल त्यो होइन। अब धर्मेन्द्र बास्तोला र तिमीहरू के गर्न सक्छौ त तिमीहरूको ठाउँ कहाँ, स्पेस कहाँ भनेर सोध्नुभयो। त्यही राष्ट्रिय स्वाधीनता, पहिचान आधारित जनवाद, सामाजिक न्याययुक्त जनजीविका, यो सम्पूर्ण राजनीतिक दलहरूको पुनर्संरचना गर्ने, त्यसको निम्ति समाजवादी लोकतन्त्र चाहियो, समाजवादी लोकतन्त्रको निम्ति समाजवादी निर्वाचन प्रणाली चाहियो, दलाल पुँजीवादी भ्रष्ट निर्वाचन प्रणाली खारेज गर्ने, समाजवादी निर्वाचन प्रणाली की स्थापना गर्ने, यसको निम्ति हाम्रो तर्फबाट हामी यो ढङ्गले सोचिरहेका छौँ। अब उहाँहरूसँग छलफल गरिसकेपछि हामी यो नेपाली कम्युनिस्ट आन्दोलनको मुख्यतः सामान्यतया अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको सम्पूर्ण शिक्षाबाट अनुभव लिएर हामी चाहिँ नि तपाईँको अब कम्युनिस्ट आन्दोलनको ध्रुवीकरण, गठन, पुनर्गठन, नेकपा बहुमत हामी लगायतका लागेर हामी वीर हनुमानको तहमा उठाउँछौँ।
अनि जनता बुझ्ने छन्, 21औं शताब्दीका जनता हुन्, विज्ञान र प्रविधिमा पनि पोख्त छन्, विकिपिडिया खोल्छन्, गुगल खोल्छन्, एकैछिनमा हिजो के थियो इतिहासमा, आज के हुँदैछ, विश्वमा के हुँदैछ भने थाहा पाउँछन्। अब यो तपाईँको कुरा सुनेपछि मजाले हाँस्छन्,
हाँस्न पाउने कुरा हो। अब अघि नै भन्यो सबै काम चिरिएको देखिएको हुनाले चाहिँ नि तपाईँको हाँस्ने कुरा भयो।
मजाले हाँस्छन्। हो,
मैले 2-4 वर्ष पहिला सगरमाथा या कुनै टेलिभिजनमा भनेको थिएँ, तपाईँको कुरा किन पत्याउने, पत्रकारको चाहिँ तपाईँहरूकै प्रश्नको जवाफमा मैले भने नपत्याउनुहोस् अहिले।
हो, हो।
तर के हो भनेदेखि देशभक्त नेपाली जनता, श्रमिक वर्ग, उत्पीडित समुदायका नागरिकले नपत्याउनुहोस् अहिले, किनभने धेरैले धोका दिएपछि हामीले भन्ने बित्तिकै पत्याउन जरुरी छैन। तर
10 वर्षको युद्ध, 17,000को ज्यान गयो, देश ध्वस्त भयो, पार्टी फुट्दा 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 व्यक्तिमा सीमित भइसक्यो।
नपत्याउनुहोस्। अहिले
अझै पनि कोरा कल्पना तपाईँहरू कोरा सपना बाँड्दै हिँड्ने अनि पत्याउने।
यो कोरा सपना होइन, देश जनताको पक्षमा वैज्ञानिक दृष्टिकोणको हामी वकालत गर्छौँ। यो कोरा के भनेदेखि सपना कल्पना बाँड्ने कुरा होइन। र चाहिँ तपाईँको चाहिँ
तपाईँले यो यस्तो विषय प्रस्तुत गर्दाखेरि तपाईँ त यङ हुनुहुन्थ्यो, तपाईँ डाइनामिक हुनुहुन्थ्यो, एक किसिमको पावर थियो तपाईँसँग, भन्दा भन्दै सिद्धिने भयो अनि फेरि पत्याइदिने।
होइन म होइन त्यो सधैँ अब शारीरिक तागत फरक होइन,
शारीरिक रूपमा पनि सिद्धिने भयो, वैचारिक रूपमा पनि सिद्धिने भयो, साङ्गठनिक रूपमा पनि सिद्धिने भयो, के बाँकी छ र? छ ल भन्नुहोस् त।
त्यो शारीरिक तागत तलमाथि हुने कुरा भयो। तर के भयो भनेदेखि अनुभव थपियो नि त। मान्छे मरिसकेपछि पनि त्यो मस्तिष्कले काम गरिरहन्छ भनिन्छ नि त। त्यो बेलासम्म मस्तिष्कले काम गरेर मस्तिष्क बुढो हुँदैन, त्यो त झन् परिपक्व हुँदै जान्छ, त्यो थपियो र अरू युवा साथीहरू आउँदैछन्। त्यसो हुनाले चाहिँ नि के हो भन्नु होला भनेदेखि तपाईँको चाहिँ यो अब नपत्याउनुहोस्, तर हाम्रो कुरा सुन्नुहोस् होइन।
एउटा कुरा चाहिँ पत्याउँछु म, एउटा कुरा चाहिँ तपाईँको पत्याउँछु। हिजो तपाईँ कम्युनिस्टमा लाग्दाखेरि किसानको छोरो हुनुहुन्थ्यो, लाग्दा लाग्दै तपाईँ यतिखेर सर्वहाराको छोरो हुनुभयो।
यति चाहिँ पत्याउँछु म।
होइन, म हिजो चाहिँ गरिब किसानको अथवा निम्न पुँजीवादी चिन्तनको थियो।
दुई चार रोपनी खेती थियो सोलुखुम्बुतिर, अब त्यो पनि सिद्ध्याउनु भयो, अब बाँकी केही छैन।
हजुर, अब बाँकी
त्यसकारण यति चाहिँ पत्याउँछु, एउटा इमान्दार कम्युनिस्ट पार्टीको आस्था राख्ने नेता भनेर चाहिँ पत्याउँछु मैले, एउटा व्यक्ति चाहिँ।
तपाईँलाई धन्यवाद, धन्यवाद। र यसैले चाहिँ तपाईँको चाहिँ अरूलाई थप्दै उदाहरण दिँदै जानुपर्छ र चाहिँ मैले फेरि दोहोर्न चाहन्छु, नपत्याउनुहोस् तर हाम्रो कुरा सुनिदिनुहोस्। तपाईँलाई धन्यवाद कि यो गोपाल किराँतीहरू के चाहिँ अब बुझ्दैछन्, भन्दैछन्, सोच्दैछन् होला भनेर चाहिँ यहाँ बोलाएर सोध्नुभयो, सुनाइदिँदै हुनुहुन्छ।
हो
त्यसो हुनाले हाम्रो कुरा ठिक छ छैन जाँच पडताल गर्ने जिम्मा जनताको हुन्छ। अब के हो भने यो सपना बाँड्ने भनेको विचार प्रक्षेपणको कुरा हुन्छ। अहिले 753 जो स्थानीय तह छ, केही अधिकार सम्पन्न स्थानीय सरकार बनेको छ।
हो
के भनेदेखि चाहिँ यही गोपाल किराँती 65 सालमा संस्कृति राज्य पुनर्संरचना मन्त्री हुँदा 800 जिल्लाको स्थानीय सरकारको अवधारणा यसले ल्याएको हो।
हो हो, मान्छु म, भयो।
वस्तु त त्यो भयो, जिल्ला भनिएन, जिल्लै भन्नुपर्छ भन्ने अझै पनि मेरो जोड छ,
स्थानीय सरकार भनियो।
भन्नुपर्छ। त भइसके
730, तपाईँले 800 कति बनाउनु भएको थियो जिल्ला बनाउनु भएको थियो?
800वटा जिल्ला, 800 जिल्लाको एक स्थानीय सरकार, त्यो के हो भनेदेखि चाहिँ 75 जिल्ला जनताबाट साह्रै टाढा भयो अथवा सरकार टाढा भयो। 4000 गाविस जो त्यो बेला थियो सरकारबाट धेरै टाढा भयो, त्यसलाई चाहिँ जनतालाई अलिक माथि ल्याउने, 800मा 75लाई सरकारलाई
जनतासँग सरकार, जनता र सरकार जोड्ने, प्रशासन जोड्ने।
प्रशासनिक सुगमता। हिजो सामन्ती राजतन्त्रको बेला त्यसो भयो भन्नु केही भएन। अब गणतन्त्र ल्याइसकेपछि जनता र राज्यलाई जोड्नुपर्छ, एकीकृत गर्नुपर्छ भनेर प्रशासनिक सुगमताको सिद्धान्तको आधारमा त्यो विचार ल्याइएको थियो। जिल्ला नै नभए पनि वस्तु त लागू भएको छ। यो गोपाल किराँतीले के भन्छ 38 सालदेखि सोच्दै आउनु परेको हो, भोग्दै आउनु परेको, पछि तपाईँको
त्यतिखेर तपाईँलाई हावा भने उडाए मानिसहरूले है।
हो अहिले त हो, अहिले तपाईँले मलाई भन्दै हुनुहुन्छ नि तेरो कुरा किन पत्याउने।
त्यो बेला तपाईँको शक्ति थियो, त्यो बेला तपाईँसँग एउटा दरिलो पार्टी थियो, सङ्गठन थियो, अहिले त केही पनि छैन।
हामीहरू
अनि फेरि किन नपत्याउने भन्नु म? मर्न मार्न तयार भएर त्यत्रो 10 वर्षमा 17,000 व्यक्ति मरे, 17,000ले 3 करोड लगभग नेपाली जनता प्रभावित भए, देश अस्तव्यस्त भयो। तर अन्तिममा के भयो? तपाईँले नै अहिले पुष्पकमल दाहाल प्रचण्डको कटाक्ष गरिरहनु भएको छ। भोलि गोपाल किराँती पनि त्यो नहोला भन्न सकिँदैन, अनि किन पत्याउने?
हो नहुन, त्यस्तो नहुनको निम्ति हामी कृत सङ्कल्पित छौँ। अब धर्मेन्द्र बास्तोला हेमन्त ओली कमरेडहरूसँग छलफल गर्दा हिजोको मात्रै छलफलमा मैले एउटा प्रश्न राखेँ। हामीभन्दा उहाँहरूले चाहिँ नि वस्तुसङ्गत भयो भएन, अब त एकीकृत जनक्रान्ति आन्दोलन चाहिँ नि तपाईँको भूमिगत प्रतिबन्ध भोग्दै आउनुभयो, म त खुलामै थिएँ,
जुटुस अनि फेरि फुटुन्छ, फेरि हामी कुराकानी गरिहाल्छौँ।
हजुर पर्नुहोस् न। र मैले उहाँलाई दोस्रो प्रश्न के गरियो भन्दाखेरि चाहिँ जिज्ञासा के राखियो भने नेतृत्वको सर्वहाराकरणको सुनिश्चितता कसरी गर्ने, यो चाहियो। नेतृत्वको सर्वहारा सबैलाई परेन, कम्युनिस्ट पार्टीको मूल नेतृत्व जो दस्ता हुन्छ, टोली हुन्छ, त्यो चाहिँ सर्वहाराकृत हुनु पर्यो। सर्वहाराकरणको सुनिश्चितता चाहियो, नभएदेखि त दुःख गर्न, किन दुःख गर्ने भन्ने मलाई पनि त लाग्छ।
लाग्छ, मान्छे नै हो नि त।
हो, म आफ्नो ठाउँमा म सर्वहाराकरणमा म तलमाथि गर्दैन। यो सर्वहाराकरण भएपछि के हुन्छ सुनिलजी भने व्यावहारिक
अनि गोपाल किराँती एउटा मात्रै सर्वहाराकरण भएर पनि काम छैन, अनि
हुँदैन। तर चाहिँ तपाईँको जसले क्रान्ति गर्छु भन्छ त्यसको नेतृत्व दफाले त गणतन्त्रसम्म प्रचण्ड, बाबुराम, वैद्य, बादल, पोस्टबहादुर सबैले चाहिँ नि सर्वहाराकरणमा जोड दिनुभएकै थियो।
त्यो सकिसक्यो।
हो, त्यसपछि उहाँहरू त अभिजात प्रचण्डहरू
त्यसको अब उहाँहरू उमेरले पनि सकिसक्यो, पारिवारिक रूपमा पनि सकिसक्नुभयो, सबै हिसाबले उहाँहरू तपाईँहरूभन्दा 7 कोस पर पुगिसक्नुभयो।
होइन, उदाहरण त दिनु पर्यो नि त,
अब छोडिदिनुहोस्, अब के गर्ने भन्ने मात्रै कुरा हो।
उदाहरण त दिनु पर्यो नि त। तर यो शान्ति सम्झौता हुँदै आइसकेपछि प्रचण्डहरू सर्वहाराकरण छोडेर संसदवादीकरण, अभिजात वर्गकरण जो हुन पुग्नुभयो, त्यस्तो नहुनुको लागि हामीले के गर्ने?
होइन गोपाल किराँतीज्यू, तपाईँले परिभाषा गर्नै पर्दैन, जनता यति सचेत छन् कि हामीले भन्नै पर्दैन। ल हेर्नुहोस् त, एकजना बालेन शाह काठमाडौँबाट चुनाव लड्दाखेरि कति युवाहरू लागिरहेछन्
होइन, जनता दुईटा छन् जनता, होइन, जनता दुईटा छन्, अघि नै भनियो।
होइन? बहुमत जनतालाई त पत्याउनु पर्यो नि त।
अब त्यो भेडा बाख्रा चिन्तन र चरित्रको जनतालाई हामी सचेत मान्दैनौँ।
अब सक्दिनँ, अब अन्तिममा छु म। अब यो चुनाव पछाडि के हुन्छ, यो गठबन्धन के हुन्छ, एमाले फेरि अर्को समीकरण बन्न सक्छ कि?
अब उहाँहरूको अब कसले धेर जित्ने, त्यो औपचारिकता, त्यो चाहिँ त्यो भ्रष्टाचार गर्ने थलोमा को बढी पुग्ने को थोर पुग्ने, अब त्यसमा चाहिँ अब त्यो अहिले भन्न सकिएन।
त्यो स्थानीय तह भनेको भ्रष्टाचारको थलो हो सबै।
यो संसद यो सबै कसले बाँकी राखेको छ त? के तपाईँ पत्रकार साथीहरू नै हो? अपवाद बाहेक 753 स्थानीय तहका के भनेदेखि अपवाद बाहेक चाहिँ नि अधिकांश त्यो स्थानीय जनप्रतिनिधिले भ्रष्टाचार गरे भनेर वारवार समाचार चाहिँ 4-5 वर्ष पढिएको सुनिएको हेरिएको हो नि त। अनि त्यसको चाहिँ नि के भनेदेखि चाहिँ त्यसको के भनेदेखि चाहिँ अपवाद कसरी हुन सक्छ त? अब यत्रो खर्च गरेका छन्,
अब त्यहाँ पनि फेरि नेताकै आफन्त पुगेका छन्, त्यत्रो खर्च गरेका छन्, ठेकेदार पुगेका छन्, कमिसन खाने पुगेका छन्, भ्रष्ट पुगेका छन्, प्रदेश त्यस्तै छ, सङ्घमा त्यही छ।
प्रदेशको चाहिँ नि प्रदेशको त्यही हो, प्रदेशको त्यही हो, केन्द्रको त्यही हो।
तपाईँ अनि
त्यसको हुनाले चाहिँ दलाल पुँजीवादी भ्रष्ट निर्वाचन त्यसैले भनिरहेका छौँ। अब त्यसपछि के हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूको गठबन्धन कायमै रहने हो। र त्यो अब चाहिँ नि त्यो रेणु दाहाललाई मत दिएनौ भनेदेखि दुर्घटना प्रचण्डले चाहिँ भन्नुभएको, अब त्यो त्यतिले निर्धारण नगर्ला।
यहाँ त्यही विषय छ फेरि हारजितको तलमाथि तलमाथि भइरहेछ।
रेणु दाहाल चाहिँ नि अब त्यो चाहिँ नि तपाईँको अब त्यो अब त्यस
भरतपुरमा तलमाथि हो भने राजनीति तलमाथि हुन सक्छ।
अब म त अहिले मतदान गर्ने भाग लिने नीतिमा नभए पनि व्यक्तिगत रूपमा एकजना निष्ठावान लोकतन्त्रवादी नेता त्यहाँ चाहिँ जगन्नाथ पौडेलको प्रति म सहानुभूति गर्ने मान्छे।
ए
त्यसरी दबाउने
कङ्ग्रेसको बाँकी उम्मेद्वार जगन्नाथ पौडेलप्रति चाहिँ तपाईँ सहानुभूति राख्ने मान्छे
प्रति मेरो सहानुभूति, किन भनेदेखि त्यो दबाउने काम भयो आफ्नै पार्टीबाट र चाहिँ के भनेदेखि त्यो गठबन्धनबाट दबाउने जुन काम भयो।
हो, तपाईँ रेणु दाहालको विरोधी।
रेणु दाहालको विरोधी भन्दाखेरि पनि चाहिँ तपाईँको
जगन्नाथ पौडेलको समर्थन गरेपछि रेणु दाहालको विरोधी देखिहाल्यो नि त।
रेणु दाहालको समर्थक म किन हुनु पर्यो? उहाँहरू चाहिँ अदालती माओवादीको कार्यकर्ता, सच्चा माओवादीको भएदेखि त चाहिँ हामी सँगै थियौँ। त भइसकेपछि जगन्नाथ पौडेल प्रति सहानुभूति किन भन्दाखेरि चाहिँ उहाँले दृढतापूर्वक आफ्नो अधिकारको चाहिँ के भनेदेखि अभ्यास गर्नुभयो र जगन्नाथ पौडेलको चाहिँ राजनीतिक हत्या गरे प्रचण्ड र चाहिँ के भनेदेखि देउवाहरूले भनेर मैले बोली पनि सकेको छु। त्यहाँको परिणाम के हुन्छ त्यो छोडिदिउँ, त्यसले मात्रै निर्धारण गर्दैन होला भनेर चाहिँ हामी ठानौँ। त यो गठबन्धन उहाँहरूको कायमै रहला।
माधव नेपालको हालत के हुन्छ होला? माधव नेपालको चाहिँ बिजोग छ मत परिणाम हेर्दा त।
अब के अरे चाहिँ नि वामदेव गौतमहरूको माले भन्दा त अलिक निको होला।
ए 54को वामदेव त समाप्तै परेर एक सिट पनि नजितेर फेरि।
54 देखि 56 जो पुग्यो, 54-56 माले भन्दा अलिकति निको होला कि माधव नेपाल प्रचण्डहरूले एमसिसीको विपक्षमा जो जुरुक्कै देश जनता थिए त्यो मनस्थितिमा खराब हो भन्ने विपक्षमा उभिएको भएदेखि चाहिँ अर्कै हुन्थ्यो। तर उहाँले घुँडा टेक्नुभयो किनभने चुनावको लागि पैसा चाहियो, अनि त्यो पैसाको लागि चाहिँ तपाईँको चाहिँ नि उहाँले घुँडा टेक्नुभयो।
त्यसकारण तपाईँले भन्नुभयो कि निर्वाचनको परिणाम जस्तो आए पनि यो गठबन्धन रहिरहन्छ।
रहने नै देखिन्छ,
केपी ओली अब सत्ता बाहिर रहन्छन् केही समय, अब आउने मङ्सिरको वरिपरिको निर्वाचन पनि गठबन्धन हुन सक्छ।
विकल्प छैन। अब होइन त्यो चाहिँ के हुन्छ, अब एमाले चाहिँ ले अब पुग्छ पुग्दैन त्यो त अहिले भनि नहालौँ। त्यसो हुनाले अब के हो भनेदेखि चाहिँ देशका सम्पूर्ण राजनीतिक दलहरूको पुनर्संरचना गर्ने कार्यक्रम हामी बनाउँदैछौँ। यो लिएर चाहिँ नि हामी अभियानको रूपमा जनतामा जान्छौँ।
ल त टुङ्गाएँ मैले अब।
यो चाहिँ नि भ्रष्ट निर्वाचन चाहिँ लोकतन्त्र देश र जनताको विकल्प होइन र यसको समाजवादी लोकतन्त्रको चाहिँ नि विकल्प स्थापित गर्नुपर्छ भन्ने हाम्रो चाहिँ हुन्छ।
तर मत दिएर मन परेको नेता मन पराउने जुन प्रक्रियामा तपाईँले भाँजो चाहिँ हाल्नु भएन, स्वतन्त्र मतदानको प्रक्रियामा चाहिँ तपाईँले अप्ठ्यारो सिर्जना गर्नु भएन, अवरोध गर्नु भएन, त्यो जनताको नैसर्गिक अधिकार हो।
हामी गरिराखेका छैनौँ, किनभने यो संविधान आधा त हामी मान्छौँ। यो संविधानको गर्भभित्रको जो त्यो समाजवाद छ त्यसलाई काङ्ग्रेस एमाले अथवा दलाल पुँजीपति वर्ग हत्या गर्न चाहन्छन्, त्यो भ्रूण हत्या गर्न चाहन्छन्। हामी संविधानको गर्भभित्र रहेको चाहिँ नि त्यो समाजवादको भ्रूणलाई चाहिँ सकुशल जन्म दिएर चाहिँ दृढतापूर्वक देशमा उभ्याउन चाहन्छौँ।
ल हस् त मैले टुङ्गेँ। आज थुप्रै विषय प्रसङ्गमा कुराकानी गऱ्यौँ।
धन्यवाद।
तपाईँसँग छलफल गर्दाखेरि यथार्थ वस्तुगत रूपमा तथ्यगत रूपमा अलिकता सन्तुष्टि पनि आउँछ। तपाईँले मजाले जवाफ दिनुहुन्छ। यो छलफलमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
आज हामीले विशेष गरी यो स्थानीय तहको निर्वाचन, त्यसपछि मूलत नेपालको मूल राजनीति के हुन्छ र कोर्स कस्तो लिन्छ, छलफल त धेरै गऱ्यौँ, केही पुरा भएका छन्, केही पुरा भएका छैनन्, विषयवस्तु जहाँको त्यहीँ छ, तर प्रक्रियामा सहभागितामूलक छलफल आज हामीले गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो माओवादी कम्युनिस्ट पार्टी नेपालका संरक्षक गोपाल किराँती। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट हुने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।